रविजीलाई ल्याएर यो सत्तामा राखिदिउँ, रविजीको पार्टीको बहुमतलाई। कर्मचारी यही हो, हामी यही हौँ, हाम्रो मानसिकता यही हो। किनभने रविजी सत्तामा पुग्ने बित्तिकै अनि अरू सबै मान्छे चुप लाएर बस्ने स्थिति रहँदैन।
अनि सबलाई जेल हाल्छु भन्नुभएको नि त उहाँले त।
होइन, ठिक छ, उहाँले जेल हाल्नु होइन, ठिक छ, त्यो त जेल हाल्ने त नेतालाई नै हो, 10 20 50 100 जनालाई हाल्नु होला, ल ठिक छ।
एक एक फाइल खोल्छु म भनेर भनिरहनु भएको थियो त। 25वटा फाइल खोल्दैछु भन्दै हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आज म कुराकानी गर्दैछु नेकपा एमाले चितवन जिल्लाका अध्यक्ष कमलराज पाठकसँग। अहिले सदनदेखि सडकसम्म एउटा विषय जबरजस्त उठेको छ। त्यो विषय हो सार्वजनिक महत्त्वको विषय, कर्मचारी सेवा निजामती सेवा विधेयक, जहाँ चाहिँ कुलिङ अफ पिरियड अर्थात् केही समयका निम्ति उहाँहरूलाई कुल डाउन गर्ने अर्थात् उहाँहरूलाई रिल्याक्स गर्ने, उहाँहरूको रिटायर लाइफलाई चाहिँ ब्रेक गर्ने गरी ल्याइएको कुलिङ पिरियडमा अहिले कसको चाहिँ मिलीभगतमा चाहिँ खास गरी यसमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडाको संलग्नताको विषय छ, त्यसमा चाहिँ उक्त समितिको सचिवको संलग्नताको विषय छ, साथै संसदको सभामुखको चाहिँ देवराज घिमिरेको सवाल उठेको छ र संसदको चाहिँ महासचिवको नाम जोडिएको छ र मुख्य सचिवसम्मको मिलीभगत या एक किसिमको डिजाइनमा कुलिङ पिरियडमा छेडखानी भएको छ, हेरफेर भएको छ र यो विषयले अहिले सिङ्गो सदन नाङ्गिएको छ। सार्वभौम जनताको प्रतिनिधि गर्ने संस्था र जनप्रतिनिधि के लम्पट हुन् कि चाहिँ भाङ खाएर जान्छन् कि के गर्छन् भन्ने अहिले प्रश्न उठिरहेको छ। यति ठुलो गम्भीर विषयमा कसले छेडखानी गर्यो, कसले चाहिँ आज संसदीय प्र्याक्टिसमाथि या संसदीय यो व्यवस्थामाथि प्रहार गर्यो? यसले संसदको धज्जी उडेको छ। सार्वभौम जनताका प्रतिनिधिको चाहिँ क्षमता र यिनको चाहिँ अस्तित्वमाथि चाहिँ प्रश्न खडा भएको छ। के यसमा छेडखानी गर्न समिति सभापतिकै भूमिका छ? जसरी चाहिँ अहिले सामान्य प्रशासन मन्त्रीले आरोप लगाइरहनु भएको छ, मेरो सहमति बेगर सदनमा टेबल गरियो, यो विधेयक सदनबाट पास भइसकेको अवस्था छ, राष्ट्रिय सभामा यसलाई फास्ट ट्र्याकमा लगेर चाहिँ संशोधन गर्ने तयारीमा सभामुख लगायतका व्यक्तिहरू हुनुहुन्छ र यसलाई फटाफट चाहिँ राष्ट्रिय सभा पठाउने तयारीमा हुनुहुन्छ। यस्तो परिस्थिति, यस्तो लज्जास्पद र यो सबै क्रियाकलापले के देखाउँछ भने यो देश विधिले होइन, यहाँ हुल्लडबाजले चलाइरहेका छन्, एक किसिमको भन्ने हो भने लहरले चलिरहेको छ र यहाँ पर्दा पछाडिबाट कसले खेल्छ र कसले चाहिँ यो गेम गरिरहेको छ कसैलाई थाहै छैन। हेर्नुहोस्, यो सँगै चितवनका जनताको सर्वाधिक लोकप्रिय मत, नेपालको इलेक्सनको म्यान अफ the election भनौँ न, त्यस्तो व्यक्ति आज कारागारमा हुनुहुन्छ, रवि लामिछाने। अहिले उहाँको लागि चाहिँ चितवन लगायतका देशका विभिन्न जिल्ला, काठमाडौँ लगायतका विभिन्न सहरमा अहिले हस्ताक्षर अभियान भइरहेको छ। यो हस्ताक्षर अभियानले के रवि लामिछानेलाई जेलमुक्त गर्ला? अब चितवनका वासीका निम्ति के निकिता पौडेल सम्भावित भावी चौरासीका निम्ति रविको बिडो थाम्ने सम्भावना पनि त्यति नै छ। आज यावतसँगै के अहिलेको उपनिर्वाचनमा रूपन्देही 3 मा कुलमान घिसिङले बाजी मार्ने सम्भावनाको आकलन गरिँदैछ। माओवादी केन्द्रले उहाँलाई अगाडि बढाउने सङ्केत दिइरहेको छ। यस्तो परिस्थितिमा कुलमान पनि सक्रिय राजनीतिमा आउने र राष्ट्रिय स्वतन्त्र पार्टीले सागर ढकाललाई अगाडि बढाउने कुरा चलिरहँदा अब हेर्न बाँकी छ कि रूपन्देहीमा कसले बाजी मार्छ। आज यी यावतसँगै विशेष गरी चितवनको गर्मी छ, काठमाडौँमा पनि गर्मी बढेकै छ, मौसम अलिअलि गर्मी नै छ, तर कुलिङ पिरियडकै बारेमा रहेर म संवाद गर्नेछु। अधिवक्ता तथा नेकपा एमाले चितवन जिल्लाका अध्यक्ष कमलराज पाठकलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले कार्यक्रमको पृष्ठभूमिमा धेरै विषयवस्तु बाँध्ने प्रयत्न गरेँ, त्यसबाट अलिअलि तपाईँलाई बुझी पनि सक्नुभयो, तपाईँलाई अवगत पनि भयो होला आज विषयवस्तुहरू।
अलिकति ज्ञान।
तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, कानुनको एउटा व्याख्याता विश्लेषक पनि हुनुहुन्छ, तपाईँ कानुनको विज्ञ व्यक्ति सर कमल सर। यो कुलिङ अफ पिरियड जसरी अहिले छेडखानी भयो नि, यसलाई कसरी हेर्नु भएको छ सर? यो यसको पछाडि गल्ती कसको, को यसको दोषी?
यो वास्तवमा दुर्भाग्यपूर्ण स्थिति हो। राज्य व्यवस्था समितिमा सांसदहरूले छलफल गरेर पेस गर्ने बेलामा, संसदमा पेस गर्ने बेलामा यो कुलिङ पिरियड राख्ने भनेर चाहिँ अगाडि बढेको थियो। अब सभापतिले अहिले नेकपा एमालेको तर्फबाट हेर्दाखेरि अब मन्त्रीले पनि त्यो मेरो जानकारी र अनुमति बिना हटाइएको छ त्यो भनेर भन्नुभयो र हाम्रो पदमगिरी पूर्व मन्त्रीले पनि यो एकदम दुर्भाग्यपूर्ण स्थिति हो र यसमा नेकपा एमालेको मन्जुर छैन, यो छानबिन गर्नुपर्छ र यसलाई हेर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
र हाम्रो प्रमुख सचेतकले पनि यो चाहिँ तपाईँको त्रुटिपूर्ण कुरा हो, यो कसरी हट्यो यसको हामी छानबिन गर्छौँ भनेर भनिरहनु भएको छ। अब हामीले यी भाषाहरू हेर्दाखेरि के देख्छौँ भनेदेखि यो कहाँबाट हट्यो भन्ने कुरा चाहिँ यो सन्देहको विषय हो र यो खोजी गर्नुपर्ने विषय पनि हो। किनभने राज्य व्यवस्था समितिमा छलफल एउटा हुन्छ, चाहिँ संसदमा पेश गर्ने बेलामा अर्को चिज जान्छ र त्यो वास्तवमा सांसदहरूले अघि यहाँले प्रयोग गर्नुभएको थियो एउटा शब्द भाङ खाएर जान्छ कि अब त्यो भित्र कसैले पनि हेरिएन छ क्या, त्यो छैन भन्ने कुरा संसदहरूलाई थाहा भएन।
ढ्याब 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 हाने पास
संसदहरूलाई थाहा भएन कि त्यो अध्ययनै नगरिकन हाम्रा सांसदहरू विधेयकहरू नपढिकन ताली बजाएर पास गर्छन् भन्ने कुरा चाहिँ एउटा उदाहरण त्यो पनि हो।
भन्ने एउटा उदाहरण हो।
किनभने आफूले पहिला छलफल गरेको विषय त्यो त्यहाँ
आफ्नो विवेकमा होइन, यहाँ अर्काले अराएको विषयमा ढ्याब ढ्याब पार्ने त हो।
होइन, त्योमा
त्यो सांसदहरू भने त म त अहिले त भनिरहेको छु, यी तलब भत्ता खानालाई मात्रै जन्मेका हुन् र अलिअलि अलिअलि गुदी हुनुहुन्छ क्या, अलिअलि।
त्यसो पनि होइन, त्यसो पनि नभन्नु, अल्छी हुन् भन्न पर्यो यसलाई चाहिँ। अलिकति अल्छी हुन्, उनीहरू ध्यान दिँदैनन् विषयवस्तुप्रति, आफ्नो जिम्मेवारीप्रति उनीहरू लगनशील छैनन् भन्ने कुरा चाहिँ देखायो। अब उनीहरू तलब मात्रै खान आएका छन् भन्ने त्यो भाषा चाहिँ मैले चाहिँ प्रयोग गरिनँ।
अनि किन पढेन होला लाग्छ? अब समितिमा त्यत्रो छलफल भयो, तर या त भन्नु पऱ्यो अब रामहरि खतिवडाजीले भने जस्तो तलपट्टि लेखेको रहेछ, हामीले कसैले ध्यान दिएनौँ, गएछ, अब कसलाई के थाहा भने जस्तो त्यस्तै लाग्छ।
होइन, त्यसो पनि नभन्नु, त्यसलाई पनि त्यसो पनि भन्न मिल्दैन। अब समितिमा भएका सांसदहरूले त हामीले पढिसक्यौँ यो छ भन्ने उहाँहरूलाई विश्वास गरेर उहाँहरूले नहेर्नु भएको हुनसक्छ। तर समितिमा हुनुभएको भन्दा अरू सांसदले त कम्तीमा पनि आफूले नपढेको चाहिँ विषय आइसकेको थियो, त्यो त अलिकति यसो त हेर्नुपर्छ नि। केही नहेरिकन गएर ताली बजाएको जस्तो देखियो, पास भइसकेको छ। अब यसमा सभामुखले नि भन्नुभएको छ कि यो राष्ट्रिय सभाबाट करेक्सन गर्न मिल्छ, यो राष्ट्रिय सभाबाट करेक्सन गर्ने हामी उपाय खोज्छौँ भनेर भन्नुभएको मैले सुनिरहेको छु।
यो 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 भने अहिलेको वर्तमान जुन पटाक्षेपहरू उहाँहरूमाथि उठिरहेको छ, यसबाट पन्छिने प्रयत्न हो। सबै दोष आफ्नो आफ्नो दोषलाई चाहिँ चोख्याउने काम, सुन पानी हाल्ने।
अब होइन, यो त यस्तो फेरि उहाँमाथि जुन आरोप लगाएको छ यो आरोप त अहिले यहाँले इङ्गित गर्न खोज्नुभएको चाहिँ राजसभाले अथवा कतिपय सांसदहरूले चाहिँ यो सभामुख जस्तो भएन, अब चाहिँ अमुक पार्टी भयो अथवा एमाले जस्तो भयो, त्यो चाहिँ स्वतन्त्र भएन भन्ने खालको उठाएको छ। यो त म पनि जान्ने भएको बौद्धल आएदेखि लामो भयो। हिजो दमननाथ ढुङ्गालाई पनि यो काङ्ग्रेस करण गर्यो संसदलाई भनेर आवाज दिएकै हुन्। सुभाष नेवाललाई नि यो आवाज उठेको, अग्नि सापकोटालाई त झन् चाहिँ कतिपय एमसिसीका विषयदेखि कतिपय विषयमा चाहिँ यो माओवादी कार्यकर्ता बन्यो भनेकै हुन्। यो संसदमा यो विषय चाहिँ आउँछ नै, यो विषय हुन्छ नै, तर वास्तवमै सभामुखले चाहिँ स्वतन्त्रपूर्वक काम गर्नुभएको छ कि छैन त्यो चाहिँ ध्यान दिनुपर्ने विषय हो।
यो तपाईँलाई लाग्छ यो कहाँनिर चाहिँ मिस्टेक भयो लाग्छ? कहाँनिरबाट यो टाइप मिस्टेक हो या कर्मचारीको दोष हो या पोलिटिकल पार्टीहरूको इन्भल्भमेन्ट बिना या उहाँहरूको सहभागिता बिना यति ठुलो विषय चाहिँ संसदलाई छलेर सांसदहरूको चाहिँ आँखामा छारो हालेर लेख्न सक्छ कसरी?
यो यस्तो हो, मलाई कर्मचारीहरूले टाइपिङ मिस्टेक पनि मलाई त्यही विषय मात्रै टाइपिङ मिस्टेक हुँदैन, जुन विषयले अर्थ राख्छ के होइन, जुन विषयले अर्थ राख्छ, मिनिङ छ त्यो विषयमा, त्यो वर्डमा, त्यही वर्ड मात्रै हटाउने भनेको चाहिँ यो टाइप मिस्टेक होइन, पहिला कुरो।
राइट। हो।
दोस्रो कुरो, अब सबै प्रतिपक्षीहरूले अथवा सरकार पक्ष एमाले पनि विरोध गरेको अवस्था छ। अब काङ्ग्रेस यसमा चाहिँ अलिकति राम्रो, विशेष गरेर रामहरि त्यसको सभापति अलिकति उहाँ निरीह जस्तो बनिरहनु भएको छ। यसले के देखाउँछ भने यो काहीँ न काहीँबाट नियतवश गरेको कुरो हो भन्ने कुरा चाहिँ देखिन्छ, नियतवशै यसलाई हटाएको भन्ने कुरा देखिन्छ। अब मलाई लाग्छ यो नियत चाहिँ कर्मचारीसँग मिलेर भयो कि नेतृत्वले आफैले मात्रै गर्यो, यो विषय चाहिँ अब छानबिनको विषय हुन्छ। नेतृत्व मौन बस्दियो र चाहिँ कर्मचारीले चाहिँ यसलाई चाहिँ तपाईँको यो विषय चाहिँ ठिक हुँदैन भन्ने खालको कुरा गरेर सहमतिमा यो हटेको हुनसक्छ भन्ने हाम्रो बुझाइ हो, आम मान्छेको बुझाइ हो।
यो प्रकरणले चाहिँ अब अपराध हो भन्ने छ, यसमा जो कोही संलग्न होस् त्यसलाई कानुनी कटघेरामा ल्याउनुपर्छ भन्ने छ। If but तर यो भन्छ नि मान्छेहरू, त्यसबाट चाहिँ उन्मुक्ति दिने या राजीनामा दिँदैमा या छानबिन समिति बन्छ कि बन्दैन भन्ने छ।
हजुर हजुर,
अहिले छानबिन समितिको विषय उठिरहेको छ सर, यो प्रकरणमा छानबिन समिति कति आवश्यक छ? संसदीय छानबिन समिति या अन्य छानबिन समिति?
होइन, यसलाई त यो त पत्ता लाग्छ। किन पत्ता लाग्छ भने एकजनाले एकजनाले यो जिम्मेवारी लिनुपर्छ मेरो विचारमा। जस्तै रामहरिजीले नै यसको यो कसरी चाहिँ लस हुन गयो भन्ने कुरा जवाफ उहाँले दिनैपर्छ, नत्र नैतिक दायित्व मात्रै होइन कानुनी दायित्व पनि उहाँमा आउँछ। किनभने त्यो फाइनल संसदमा पेस गर्ने बेलामा त उहाँले पेस गर्ने हो नि त। उहाँले पेस गर्ने बेलामा त्यो चाहिँ सभापतिले पेस गर्ने बेलामा त्यो चिज चाहिँ त्यहाँबाट हटिसक्यो, त्यसको दायित्व त उहाँले बिहोर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि चाहिँ जसले जुन विषयमा दायित्व बोक्नुपर्छ त्यो व्यक्तिले चाहिँ त्यो नभएको कुरामा के उहाँले अरू कसैले गरेको भन्नु पर्यो। अहिले मैले भन्दाखेरि चाहिँ नत्र उहाँले त्यो जिम्मेवारी लिनुपर्छ भन्ने लाग्छ र त्यसको छानबिन पनि हुनुपर्छ। यो तपाईँलाई एउटा कुरो के पनि थपौँ यसमा भने, यो एउटा कुलिङ पिरियडको विषय थियो, यसले धेरै ठुलो महत्त्व त राख्दैन थियो, किनभने एउटा कर्मचारीलाई रिटायर भएपछि 2 वर्षसम्म चाहिँ उसलाई कुनै पनि नियुक्तिमा नल्याउने भन्ने कुरा हो। यो अहिलेसम्म हाम्रो यो प्रचलन थियो, नियुक्ति दिने प्रचलन थियो होइन, यसलाई अब 2 वर्ष चाहिँ रिजर्भ राखौँ भन्ने कुरा गरेको हो। र राष्ट्रिय महत्त्व राख्ने ठुला ठुला राष्ट्रको सार्वभौमिकता, राष्ट्रको स्वाधीनता अथवा चाहिँ राष्ट्रका चाहिँ धेरै इज्जत प्रतिष्ठासँग जोडिएका विषयहरू यसरी हट्यो भने त यो त गम्भीर विषय हो नि त। त्यसले गर्दा यसको उचित छानबिन चाहिँ हुनुपर्छ भन्ने
यो प्रकरणले के देखायो भने यो देशमा पोलिटिकल पार्टीहरूभन्दा ब्युरोक्राट्सहरू, खास गरी पोलिटिसियनभन्दा ब्युरोक्राट्सहरू चाहिँ पावरफुल हो।
मैले चाहिँ के भन्ने गरेको छु भने तपाईँलाई मैले भन्दै आएको र सामाजिक सञ्जालमा लेख्दै आएको कुरो, एउटा कुरो विकास गर्नको लागि र देश समृद्ध बनाउनको लागि एकदमै इच्छा शक्ति भएको सशक्त बहुमतसहितको एउटा सरकार चाहिन्छ, एउटा पहिला कुरो। दोस्रो कुरो त्यो सरकारलाई सहयोग गर्ने ब्युरोक्राट चाहिन्छ, कर्मचारी तन्त्र चाहिन्छ। नेपालको कर्मचारी तन्त्र चाहिँ बहुदल आएपछि, बहुदलभन्दा अगाडि पञ्चायतले चलाएको थियो, बहुदल आएपछि यो अस्थिर सरकार, कुनै पनि सरकार एउटा 2-3 वर्ष पनि टिकेन कि, किनभने यहाँलाई थाहा छ 48 सालको काङ्ग्रेस सरकार लगभग 3 वर्षमा ढलेको, त्यसपछि 56मा चाहिँ काङ्ग्रेस सरकार लगभग 2.5 वर्षमा ढलेको र अस्ति एमाले र माओवादीको भएर बनेको सरकार पनि 33 महिनामा ढलेको स्थिति हो। र ब्युरोक्राट्सहरूले यो देश चलाउँछ भन्ने कुरा चाहिँ प्रश्न छ, किनभने एउटा मन्त्रीले 6 महिना 9 महिना मन्त्री चलाउँदाखेरि वास्तवमा त्यो मन्त्रालय नै बुझ्न भ्याउँदैन। त्यो के कारणले भन्दाखेरि त्यो कर्मचारी तन्त्रको कारणले। कर्मचारी तन्त्र यसरी हाबी छ कि देशमा, जसलाई मैले त के भन्छ भने अन the spot तपाईँ कर्मचारीलाई कारवाही गर्ने कानुन चाहिन्छ यो देशमा, देश अगाडि लाने हो भने।
कानुन बनाउँदा त यस्तो अवरोध छ, अनि के बनाउने हो?
अनि हो त्यही भएर कानुन बन्ने कुरामै किनभने हाम्रो
यो सबै कापी कलम त सबै जे भन्नुहोस् तपाईँ त त्यो डाडु पन्यु त कर्मचारीकै हातमा रहेछ।
यस कर्मचारी बुझेकै हुँदैन कतिपय नेताले त सर,
नेताहरू भने त खालि त्यो कठपुतली नै हो। के गर्छ भने बढीमा भयो भने निर्देशन दिने, थर्काउने, धम्काउने, बढी भयो भने सरुवा गर्न सक्छ।
यस्तो लिएर आऊ भनेर
यो जुन कानुन बनाउने या देश चलाउने सवालमा कर्मचारीलाई यति पावरफुल कसले बनायो?
यो हामीले नै बनायौँ। किन बनायौँ भनेदेखि सरकार जब सरकार कर्मचारीमाथि हाबी भएर नीति निर्देशन र उहाँहरूलाई परिचालन गर्नुपर्ने, यहाँ चाहिँ कर्मचारी नै हाबी भयो। किनभने हामी चाहिँ यो त राजनीतिक नेतृत्व चाहिँ केही समयका लागि मात्रै भयो।
स्टेबल भएन क्या सबभन्दा। यो आजको यो समस्या मैले के देखिरहेको छु भने सर, कमल सर, स्थिर गभर्नर भयो, गभर्मेन्ट भएन क्या सर।
यस यस हजुर
यदि स्थिर गभर्मेन्ट हुन्थ्यो भने, स्थायी सरकार 5 वर्ष हुन्थ्यो भने कोही कर्मचारीको तागत कसैको दम हुन्छ त? ठेगान लगाइदिन्छ त्यसलाई।
हो,
पावर छैन, आज हो कि भोलि हो फुस्किन्छ कुन सरकार, यो कोलिसन फेरि आज यताले भन्यो अर्कोले फुस्काइदिन्छ।
मन्त्री आउँदैखेरि कर्मचारीले के बुझ्छ भने यो मन्त्रीको भविष्य छैन, त्यस कारणले
कुन पार्टीको हो? अझ पनि त्यसमा पनि के हुन्छ भने कर्मचारी कुन पार्टीको फेभर छ, जस्तो एमाले कङ्ग्रेसको छ भने त पावरफुलै हो त, मन्त्रीभन्दा पावरफुल
यस मन्त्रीभन्दा पावरफुल हुन्छ। अनि त्यो मन्त्रीले त्यहाँ आउँछ, उसले बुझ्न खोज्छ, यो ल्याउनुहोस् ऊ ल्याउनुहोस् भनेर भन्नुहुन्छ र कतिपय चिजहरू देखाउँदै देखाउँदैन र कतिपय चिजहरू मन्त्रीलाई थाहै नपाइकन मन्त्री त्यो उसको कार्यकाल 6-8 महिना 1 वर्ष 1.5 वर्ष कति हुन्छ त्यो उहाँको बितिसकेको हुन्छ र त्यो कुरो के गर्नुपर्ने त्यो कुरो अध्ययन गर्नै भ्याउँदैन कि। त्यो अध्ययन गर्न नभ्याउने दुईवटा कारण छ। एउटा मन्त्रीको नलेज भएन, सम्बन्धित विषयमा मन्त्रीको नलेज छैन, उहाँले यो यो विषय पनि हुनसक्छ नि यहाँभित्र भन्ने कुरा नलेज राख्न सक्नुहुन्न। अर्को कुरो ब्युरोक्रेसीले त्यो चिज उहाँको त्यो नजरमै पुर्याउँदैन कि यो गर्नुपर्ने छ भने त त्यो ठाउँमै पुर्याउँदैन र त्यो ठाउँमा पुर्यायो भने पनि त्यो उसले के गर्छ भने उसको आफ्नो अनुकूल, कर्मचारीहरूको अनुकूलमा यो यस्तो गर्नुपर्छ हजुर, नत्र चाहिँ यसले चाहिँ यो समस्या ल्याउँछ भनेर चाहिँ उसले त्यो समस्या देखाइदिन्छ, मन्त्री डराउँछ। अनि त्यसले गर्दाखेरि त्यो पिरियड त्यसको अध्ययनको समय लिँदा लिँदै मन्त्री जाने स्थिति आउँछ। त्यो कारणले कर्मचारी हाबी भएको, कर्मचारी बलियो भएको र कर्मचारी यति बलियो भयो कि अब हामीले वास्तवमै एउटा बलियो सरकार बनाएर अथवा स्थिर सरकार बनाएर स्थिर सरकारले एउटा चाहिँ कर्मचारीलाई आफ्नो अन्डरमा राख्ने गरी चाहिँ केही कानुनहरूमा संशोधन गर्न सकेन भने मैले त के भन्ने गरेको छु भने यो संविधान बनाएपछि अब हामीले त्यस्तो एउटा संविधान बनाउनुपर्छ जो पहिला त बहुमतकै सरकार बनाउने कानुन बनाउनु पर्यो, संविधानमै हेरफेर गर्नु पर्यो, केही चिजहरू त्यस्तो अब्सट्याकलहरू चेन्ज गर्नु पर्यो। दोस्रो कुरा संविधान चेन्ज गरिसक्यो भने बहुमतको सरकार आयो भने कम्तीमा पनि केही कर्मचारीले सरकारलाई सहयोग गर्ने माथिल्लो स्तरको केही कर्मचारीहरू आफ्नो अनुकूलका चाहिँ परिवर्तन गर्न पाउनु पर्यो सरकारले परिवर्तन गर्न, किन अनुकूलका कर्मचारीहरू लिएर आएर जस्तै अमेरिकामा छ नि त, उहाँले उसले टप्पर टप लेभलका चाहिँ 35% कर्मचारी त उसले चाहिँ चेन्ज गर्न पाउँछ आफ्नो अनुकूलका कर्मचारीहरू।
हाम्रो त कर्मचारी संयन्त्र पनि लामो समयदेखि एउटै भयो सर।
यस,
यो अहिले जुन उठेको छ यो गम्भीर प्रश्न हो सर। आज संसदीय व्यवस्थामाथि इन्टरनेसनल रूपमा नेपालको चाहिँ पार्लियामेन्टमाथि हेर्ने दृष्टिकोण धेरै कुराहरू, किन नेपाल त हुल्लडबाजहरू जसले चाहिँ भन्यो त्यही चल्दो रहेछ भन्ने बुझ्छ नि त। खैर सर, अब तपाईँ एमालेको नेता पनि हुनुहुन्छ, म जान चाहन्छु पहिले रविजीको बारेमा। रविजीमाथि कङ्ग्रेस एमाले मिलेर सिद्ध्याउनु भयो होइन, अहिले बाहिर चर्चा भयो, राजनीतिक प्रतिशोध भयो, बेकाममा तपाईँहरूले एउटा मान्छे, निर्दोष मान्छेलाई लगेर कारागारमा सडाउने काम भन्नुभयो, यो राजनीतिक प्रतिशोध हो भन्ने चितवनका जनता, चितवनवासीको बुझाइ हो कि होइन? अहिले हस्ताक्षर अभियानमा चितवनवासीको सहभागिता कति देखिरहनु भएको छ, के हो खास?
म तपाईँलाई यसको उत्तर चाहिँ कसरी दिउँ भने, हामी नेपाली आम रूपमा हिजो एक ठाउँमा म गएको थिएँ, उहाँ चाहिँ स्वतन्त्र मान्छेहरू भनेर मैले भने यो देशमा स्वतन्त्र मान्छे नै छैन, स्वतन्त्र मान्छे नै छैन। सामान्य गाउँको एउटा नागरिक पनि ऊ स्वतन्त्र छैन कि। अनि एउटा कुरो अर्को मलाई के लाग्छ भनेदेखि हरेक मान्छे चाहिँ हरेक विषयमा अब्बल दर्जाको दृष्टिकोण राख्न सक्छ, राख्छ र चाहिँ उसले फेसबुक स्ट्याटस अथवा टिभी रेडियो अथवा कहाँ बोल्नुपर्छ उसले बोल्छ र उसले जति बुझेको छ त्यो नै अन्तिम सत्य हो भनेर बुझेको छ नागरिकले। र उसले लेखेको बोलेको र चाहिँ उसले भनेको कुरा नै तपाईँको चाहिँ त्योभन्दा अर्को सत्य छैन भन्ने कुरा हरेक मान्छेमा त्यो खालको दृष्टिकोण बन्यो। समस्या त्यो हो, किनभने नत्र त अहिले रवि एउटा कानुनी हिसाबले, रवि अनुसन्धान भएको कानुनी हिसाबले संसदीय छानबिन बनेर चाहिँ संसदीय छानबिन गरेर चाहिँ प्रतिवेदन आयो, त्यो चाहिँ प्रक्रियागत ढङ्गले चाहिँ संसदलाई बुझायो, संसदले सभामुखलाई चाहिँ बुझायो, सभामुखले गृहमन्त्रीलाई बुझायो, गृहमन्त्रीले चाहिँ अनुसन्धानको निकायलाई बुझाएर त्यो अनुसन्धान गरेर रविलाई पक्राउ गरेर अनुसन्धान गरेको एउटा प्रक्रियामा आएको छ। यो हामी विधि मान्छौँ, कानुन मान्छौँ, संविधान मान्छौँ भने त एउटा प्रक्रियामा आएको हो नि। यो प्रक्रियामा आएर चाहिँ त्यो प्रतिवेदनले के भनेको थियो भने उहाँले आफैले रकम लिएको कुरा चाहिँ देखिएन, तर आएको पैसा अपचलन गरेको चाहिँ उहाँकै हस्ताक्षरबाट चाहिँ चेक काटेर अपचलन गरेको चाहिँ देखियो भनेर चाहिँ भन्यो। म कानुनको पनि विद्यार्थी भएको कारणले के हुन्छ भनेदेखि अपराध गरेर ल्याएको चिज मैले त्यसलाई चलाएँ भने पनि म कानुन बमोजिम तपाईँको सजायको भागीदार हुनुपर्छ भनेर चाहिँ हाम्रो मुलुकी फौजदारी संहितामा लेखिएको छ। हरेक ठाउँमा त्यो कुरा लेखेको छ। कम्पनी, हाम्रा केही साथीहरू वकिलहरू नै कम्पनी ऐन अन्तर्गत कम्पनी सम्बन्धी चाहिँ यो हुनुपर्ने भन्छन्, उहाँहरूलाई थाहा छ यो विषय, तर उहाँहरूले बोल्नुपर्ने के छ भने रविको पक्षमा बोल्नुपर्ने भएले उहाँहरूले त्यो बोल्नु भएको छ। अब म फर्केर कहाँ आएँ भने फेरि यो विषय चाहिँ तपाईँको चाहिँ अब सबै अदालतमा अनुसन्धान भयो, चाहिँ अदालतमा पेस गर्यो। अदालत भनेको चाहिँ के हो भने अदालतले गरेको निर्णयलाई तपाईँको आफ्नो पक्षमा हुँदा अदालत मरेको छैन अथवा चाहिँ अदालत जीवित छ, न्याय जीवित छ, न्याय मरेको छैन भन्ने।
न्याय मरे,
अनि आफ्नो विपक्षमा हुने बित्तिकै तपाईँको चाहिँ ल न्यायहरू चाहिँ न्यायाधीशहरू किने प्रतिशोध भयो, न्यायाधीशहरू चाहिँ बिके, काङ्ग्रेस एमालेका चाहिँ न्यायाधीशहरू छन् भनेर त्यसरी भन्ने जुन मानसिकता छ नि, यो वास्तवमा अत्यन्तै गैर जिम्मेवार, मुलुकप्रति जिम्मेवार नभएको, यसको व्यवस्थाप्रति जिम्मेवार नभएको, संविधानप्रति जिम्मेवार चाहिँ नभएको र एउटा चाहिँ के भन्छ इन्डिपेन्डेन्ट जुडिसियरीपट्टि पनि जिम्मेवार नभएको
प्रतिशोध भयो। यो यसमा के देखियो नि भने पाठक सर, ठिक छ, त्यो तपाईँले भनेको कुरा मैले माने, यो अदालतप्रति कुनै हाम्रो बाइसनेस पनि भएन एउटा कुरा, तर घटनाक्रमले के देखायो भने सत्ताधारी पार्टीको नेता चाहिँ जति ठुलो अपराध भए पनि उसलाई चाहिँ धरौटी खुला गरिदिने, तर रवि लामिछानेको हकमा चाहिँ एउटा अदालतले धरौटी दिने, अरू अदालतले भित्र हाल्ने, यो अलिकति पूर्वाग्रही र प्रतिशोध भयो कि भनेर उहाँहरूको बुझाइ, यो सही हो कि गलत हो?
होइन, यो गलत हो। किनभने जस्तै अब यहाँ त ठुल्ठुलो मान्छेलाई नै समातिएको छ नि त, पूर्व प्रधानमन्त्रीलाई समातिएको छ, मन्त्रीलाई चाहिँ मनबहादुर बस्नेत समातिनु भएको छ, धेरै नै बिगो छ, 3 अर्बभन्दा बढीको बिगो छ। अब सांसदहरू समातिनु भएको छ, मेयरहरू समातिनु भएको छ, सारा कुरो छ। के छ भने त्यो केस अनुसन्धान गरेपछि उहाँहरूले जे हो त्यो बोक्नु भएको छ, जे हो त्यो भन्नुभएको छ। यसरी चाहिँ उहाँहरूले गरेको कुरामा आफूले गरेको चिजहरू उहाँले भन्नुभएको छ र त्यही अनुसारको मुद्दा स्वाभाविक ढङ्गले गएको छ। यो मुद्दा चाहिँ किन अस्वाभाविक भयो भनेदेखि तपाईँलाई मैले, किनभने केही मान्छेले बुझ्नै पर्ने चिज छ कि यो किन अस्वाभाविक भयो भनेदेखि उहाँले राज्यलाई ढाँट्नु भएको छ, कानुनलाई ढाँट्नु भएको छ, अदालतलाई ढाँट्नु भएको छ, अनुसन्धानलाई ढाँट्नु भएको छ र अनुसन्धानले खोजेर लिएर आएर ती चिजहरू पत्ता लगाउनु परेको छ। र त्यो चिजहरू एकदम रिलेटेड कसरी रिलेटेड छन् भने उहाँले काटेका चेकहरू सम्बन्धित ठाउँमा चाहिँ सहकारीमा पुगेका छन्, चाहिँ ब्याज तिर्ने कुरा, उहाँले चाहिँ काटेका चेकहरू ससुरालीतिर पुगेका छन्, उहाँले काटेका चेकहरू तपाईँको चाहिँ अन्त चाहिँ गएको भेटिएको छ र त्यो कुरो चेकले भेटिएको छ, अनुसन्धानले देखाएको छ, तर त्यो कुरो उहाँ स्वीकार्नुहुन्न। र अनि जीबी राईले चाहिँ रकम ल्याएको छ, त्यो रकम ल्याएको विषयमा मलाई थाहा छैन भनेर उहाँले भन्नुहुन्छ। त्यो म त म्यानेजिङ डाइरेक्टर हो, अब त्यसको अध्यक्षले कहाँबाट पैसा ल्यायो मलाई थाहा छैन भनेर भन्नुभएको छ। फेरि बैठक बसेर चाहिँ तपाईँको चाहिँ पैसा माग गरेको विषय चाहिँ अनुसन्धानको कागजमा देखिएको छ। मैले हेरेको छु कि त्यो कागज अनुसन्धानको कागजमा देखिएको छ।
ए
तपाईँको चाहिँ उहाँहरू बैठकै बस्नुभएको छ, पैसाको मागै गर्नुभएको छ र त्यसको लागि चाहिँ निवेदनै हालिएको छ होइन। उहाँको व्यक्तिगत निवेदन छैन, तर उहाँहरूले चाहिँ निर्णय गरेर जीबी राईले हाले पनि त त्यो त निर्णय गरिसकेपछि त एउटा कुनै व्यक्तिले हाले निवेदन भने त त्यो तिनजनाको
तर यहाँ के भाष्य भयो पाठक सर भने रवि स्वयं आफै कुनै पनि सहकारीमा गएर पैसा ल्याएको होइन। यो कुरा त जुन बाहिर आयो नि, रवि आफै संलग्न छैन, सहकारी ऐन अन्तर्गत कम्पनीको पैसा भनौँ न यो सहकारीमा दोषी छैन, कम्पनीमा आएको पैसा हिनामिना भयो होला, कम्पनी एक्ट अन्तर्गत उहाँलाई कारवाही हुनुपर्थ्यो या मुद्दा चल्नु पर्थ्यो। यहाँ त सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यी सबै हेर्दाखेरि एउटा वैकल्पिक राजनीतिक शक्ति जनताले सबैभन्दा बढी मत दिएर पठाएको सांसदलाई चाहिँ यो राजनीतिक आस्था, राजनीतिक विचार फरक कुनै पोलिटिकल पार्टी उदयमान भएकै कारणले गर्दा उहाँलाई चाहिँ सिद्ध्याउनका निम्ति यो सबै पोलिटिकल एक किसिमको प्रोपागान्डा या प्रपञ्च गरियो षड्यन्त्र र उहाँलाई चाहिँ जेलमा हालियो भन्ने सही हो?
होइन, यो सही होइन। मैले तपाईँलाई भन्दै थिएँ यो क्वेसन पनि त्यसैसँग रिलेटेड छ। त्यसरी उहाँले ढाँट्नुभयो र अनुसन्धान गरेपछि त्यसमा चाहिँ लगातार 3-4 जना मान्छे जोडियो देखियो, जीबी देखियो, छवि देखियो, रवि देखिए र अरू मान्छे पनि केही देखिएका छन्। र त्यो मान्छे देखिसकेपछि के छ भन्दा सङ्गठित रूपमा के हुन्छ भने सङ्गठित अपराध भनेको चाहिँ त्यो विभिन्न मान्छेलाई विभिन्न कामको जिम्मेवारी दिएको हुन्छ। एउटै मान्छेले अपराध पूर्ण गर्दैन, एउटा मान्छेलाई अलिकति पार्ट दिएको हुन्छ, अर्कोलाई अलिकति पार्ट दिएको हुन्छ, अर्कोलाई अलिकति पार्ट दिएको हुन्छ। त्यो पार्ट पार्ट जोडेर चाहिँ अपराध गरेको हुँदाखेरि त्यो तपाईँले गरेको भूमिका, मैले गरेको भूमिका, अर्कोले गरेको भूमिका, अर्कोले गरेको भूमिका चाहिँ त्यो एक राउन्ड मार्दाखेरि त्यो पूर्ण अपराध हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो एकजनालाई सजाय गरेर त्यसको लागि चाहिँ के हुन्छ भने तपाईँले आधी काम गर्नुभएको छ, मैले अलिकति काम गरेको छु, अर्कोले अलिकति गरेको छ, अर्कोले अलिकति गरेको छ। अब यहाँ के हुन्छ भने मैले गरेको काम, उहाँले गरेको काम, उहाँले गरेको काम र हजुरले गरेको काम जोडिएपछि अपराध भएको छ के। त्यसले गर्दाखेरि सङ्गठित अपराध उहाँलाई जोड्न पर्यो हो। एउटा मूलभूत अहिले उहाँ थुनामा जानुपर्ने कारण चाहिँ के हो त भन्दा उहाँले चेन चाहिँ रूपमा चाहिँ अपराधमा संलग्न भएको देखिएको हो उहाँहरू चेन रूपमा। त्यसरी चेन रूपमा देखिएको कारणले सङ्गठित अपराध त्यसमा जोडियो। र उहाँले जसरी डिनाइ के कुरामा गर्नुभयो भनेदेखि सहकारीको पैसा मैले आएको छैन, त्यो मलाई थाहै छैन भन्नुभयो। उहाँको श्रीमतीको खातामा उहाँले चलाएको पैसाको चाहिँ उहाँको खाताहरू चेकमा गर्दाखेरि त्यो पैसा आएको कहाँबाट हो, कसरी आयो त त्यो पैसा जुन चलेको देखिएको छ, चेक काटेको देखिएको छ, पैसा रहेको देखिएको छ, पैसा गएको देखिएको छ, त्यो पैसाको स्रोत त खुल्नु पऱ्यो नि त। अहिले त हाम्रो त स्रोत खुल्न पर्ने कानुन छ। अनि त्यो कानुन नभएपछि स्रोत चाहिँ के लाग्यो त सम्पत्ति शुद्धिकरणको मुद्दाले लाग्यो। यो कुरा चाहिँ उहाँकै कारणले, उहाँकै बयानले, उहाँकै चाहिँ राज्यलाई चाहिँ ढाँट्न खोज्ने, जनतालाई ठग्न खोज्ने, उहाँको समर्थक चिन्तकको अगाडि उहाँ चाहिँ राम्रो बन्न खोज्ने, असल बन्न खोज्ने कारणले उहाँले गरेको चाहिँ कामलाई जसरी उहाँले डिनाइ गरेर चाहिँ तपाईँको चाहिँ अस्वीकार गर्नुभयो र त्यसलाई अनुसन्धानले चाहिँ पत्ता लाउँदै लाउँदै त्यहाँ पुग्दाखेरि कुन कुन तरिकाबाट चाहिँ अपराध भएको रहेछ भन्ने कुराको त्यसको चेनै राज्यले चाहिँ अनुसन्धानबाट पत्ता लगाइसकेपछि त उहाँ त उम्किने ठाउँ रहेन। अनि त्यो अभियोग उहाँ गइसकेपछि किन धरोटी खुलेको ठाउँमा पनि अहिले उहाँले यो देखिएको हुँदाखेरि अहिले उहाँलाई चाहिँ तपाईँको चाहिँ निरपराध हो भन्ने कुरा देखिन आएन तत्काल। त्यस कारणले तत्काल प्राप्त प्रमाण अनुसार यति धरोटी भने त त्यो त अपराधै गरेको भनेको हो नि। त्यो त धरोटीमा राख्ने कि थुनामा राख्ने भन्ने कुरामा मात्रै अदालतले धरोटीमा छोडेको सबै अदालतले। र पछि उहाँले पनि हाल्नुभयो र सरकारले पनि हाल्यो कि सरकारले बुटोलको सुप्रिम सहकारीले छोडियो, छोड्न मिल्दैन, यस्तो यस्तो समलता हुँदाहुँदै छोड्न मिल्दैन थियो भनेर त्यहाँको सरकारी वकिल पुनरावेदन गयो र रविजी पनि पुनरावेदन जानुभएको छ। के भनेर जानुभएको छ भने मलाई यत्रो धरोटी माग्यो, यो धरोटी यदि मलाई माग्नु हुन्थ्यो जानुभयो र उहाँले नै माग गरेको चाहिँ निवेदनमा छलफल भएर उहाँ थुनामा गएको हो। त्यसले गर्दाखेरि यो कानुनी प्रक्रिया अन्तर्गत एउटा कुरो चाहिँ अन्तर थुनामा गएपछि त्यो राज्यले प्रतिशोध साध्यो यान त्यान भनेर चाहिँ त्यो भन्ने कुरा होइन कि, किनभने उहाँको मैले भने उहाँको अपराधमा जुन खालको संलग्नता, त्यसलाई चाहिँ ढाँट छल गरेर जुन खालको उम्किने प्रयत्न र आफू तपाईँको चाहिँ एकदम अब्बल दर्जाको नागरिक बन्नको लागि जुन कोसिस गर्नुभयो र चाहिँ त्यो कोसिसको कारणले उहाँ आफै फस्दै फस्दै गएर अहिले जेलमा जानुभयो। त्यस कारणले गर्दाखेरि यसलाई
अहिले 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 तपाईँ देखिरहनु भएको छ देशभरि त उहाँको पक्षमा जबरजस्त सहभागिता छ नि, देश विदेशबाट सिग्नेचर गरिरहनु भएको छ मान्छेहरूले हस्ताक्षर गर्दै रविमाथि राजनीति प्रतिशोध भयो भने सिग्नेचर।
होइन,
अस्ति मात्रै चितवन जानुभयो निकिता पौडेलजीहरू, थुप्रो मान्छेहरू काठमाडौँकै तपाईँ विभिन्न चोक चोकमा तपाईँ देख्नुहुन्छ, देशका विभिन्न सहरमा।
त्यो
यसमा जनताको सहभागिता देखिन्छ नि, यो के भन्नुहुन्छ त?
त्यो चाहिँ के हो भने सर,
ल तपाईँहरूले त भन्नुभयो कानुनले यस्तो गर्यो, तर उहाँहरू गरिरहनु भएको छ नि त।
म कानुनी कुरा गरेँ अहिले, अब उहाँको राजनीतिक कुरा गर्छु म।
हो, यस।
अब उहाँको राजनीतिक कुरा चाहिँ के हो भने तपाईँलाई म एउटा नेकपा एमालेको चितवन जिल्लाको अध्यक्ष, एउटा त्यसको कार्यकर्ता भएको नाताले के हो भने जनताले अपेक्षित रूपमा चाहिँ राहत पाएको छैन। यो तपाईँलाई विकास नभएको चाहिँ तपाईँको चाहिँ परिवर्तन नभएको होइन, तर जनताको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्ने गरी चाहिँ त्यस्तो अनुभूति गरेन जनताले, अथवा जनताको जीवनस्तर पनि हिजोको भन्दा धेरै बदलिया छ। तर हाम्रो नेपाली नागरिक चाहिँ जहिले पनि के छ भने सत्ताको विरोधी मानसिकताबाट हामीले नै गुजार्न सिकायौँ। पञ्चायत छँदाखेरि पञ्चायतको विरुद्धमा नागरिकलाई उतार्न हामीले सिकायौँ। काङ्ग्रेस हुँदा एमाले काङ्ग्रेसको विरुद्धमा चाहिँ सडकमा उत्रिन सिकायो, एमाले हुँदा काङ्ग्रेसले सिकायो, माओवादी हुँदा अरूले सिकाए, र अहिले पनि नेपाली, त्यही नेपाली जनता हो जो चाहिँ रविको अहिले सपोर्टमा हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रतिपक्षीय मानसिकताबाट जनतालाई हामीले जुन खालको ट्रेन गऱ्यौँ नि, अहिले त्यसबाट फर्केर सत्ता पक्षलाई सपोर्ट गर्न नेपाली जनताले अहिले सकेको छ स्थिति छैन। एउटा कुरो त्यो हो। र अर्को कुरो के छ भनेदेखि यो जुन 35 वर्षको चाहिँ बहुदल आएपछि के भयो भने चेन्ज भयो भन्ने कुरा छ नि, यो 35 वर्ष मैले त भन्ने गरेको छु, 35 वर्ष राज्य काठमाडौँमा मात्रै सीमित भयो। नेपालको धेरै भूभाग चाहिँ पहाडी भूभाग छ, राज्यविहीनताको अवस्थामा 10 वर्ष राज्य रह्यो सशस्त्र विद्रोहको नाममा। चाहिँ अब तराईका जिल्लाहरू पनि सबै कोल्याप्सकै स्थितिमा गयो, चाहिँ प्रशासन कहीँ पनि उपस्थित हुन सकेन, विकासको त कुरै छोडिदियो, शान्ति सुरक्षा त प्रशासन पनि उपस्थित हुन सकेन के 10 वर्ष होइन। काठमाडौँमा पनि यहाँ चाहिँ कतिपय अलिक ग्रामीण भूभागका चाहिँ प्रशासनहरू खुम्चेर चाहिँ सदरमुकाममा केन्द्रित भयो। त्यो स्थितिमा 10 वर्ष गएको छ। 10 वर्ष सङ्क्रमणकालको नाममा चाहिँ संविधान बनाउने 62देखिको हाम्रो आन्दोलनदेखिको अर्को 72 सालसम्म संविधान बनाउने नाममा गयो। माओवादीले पहिलोचोटि चाहिँ बहुमत जस्तो 138 सिट ल्यायो, तर संविधानको खास प्रारूप दिन सकेन। त्यस कारणले गर्दाखेरि फेरि पछि दोस्रो निर्वाचन भएपछि 3.5 वर्षमा करिब करिब संविधान बनेको स्थिति हो र 10 वर्ष अर्को संविधान निर्माण गर्ने हामीले भूमिका निर्वाह गऱ्यौँ र करिब करिब 20 वर्षको हाम्रो 35 वर्ष 20 वर्षको समय त हामीले कोल्याप्स गरेका छौँ नि त होइन, राज्यको परिवर्तनका लागि कोल्याप्स गरेका छौँ भन्नु पऱ्यो। अहिले त्यसै खेर गएको त नभनौँ होइन, त्यसमा धेरै कतिपय राम्रा पक्ष होलान्, कतिपय राज्यले धेरै चिज गुमाएको पक्ष पनि होला, त्यो चिज समीक्षाको विषय बन्ला। तर त्यो 20 वर्ष हामीले त्यसरी विचार्यौँ। अहिले 72 सालदेखिको 21 सालसम्म 22 सालसम्म आइपुग्दाखेरि यो मुलुकले केही परिवर्तनहरू गरेको छ, केही परिवर्तन गरेको छ। तर जनताले चाहिँ के छ भने 35 वर्षमा के गर्यौ त भनेर क्वेसन गरेको छ। यो एउटा कुरो के छ भने म अहिले के अनुरोध गर्छु तपाईँको स्टुडियो मार्फत, एकछिनलाई इमेजिन गरौँ, रविजीलाई ल्याएर यो सत्तामा राखिदिउँ, रविजीको पार्टीको बहुमतलाई, कर्मचारी यही हो, हामी यही हौँ, हाम्रो मानसिकता यही हो।
हो त।
किनभने रविजी सत्तामा पुग्ने बित्तिकै अनि अरू सबै मान्छे चुप लाएर बस्ने स्थिति रहँदैन होइन।
अनि सबलाई जेल हाल्छु भन्नुभएको नि त, उहाँले त एक एक फाइल खोल्छु म भनेर भनिरहनु भएको थियो त,
ठिक छ, उहाँले जेल हाल्नु होइन, ठिक छ, त्यो त जेल हाल्ने त नेतालाई नै हो, 10 20 50 100 जनालाई हाल्नु होला, ल ठिक छ।
25वटा फाइल खोल्दैछु भन्दै हुनुहुन्थ्यो।
25वटा फाइल त अहिले सरकारले खोलिरहेको छ त, हिजो माओवादी काङ्ग्रेसको सरकार हुँदा नि खोल्यो, एमाले र चाहिँ माओवादीको सरकार हिजो 2074 सालमा हुँदा नि हामीले नै चाहिँ त्यो ललिता निवासको फाइल हामीले खोजेका हौँ। 800 समथिङ बिघा जग्गा चाहिँ तपाईँको नेपाल सरकारको जग्गाहरू तपाईँको चाहिँ माफियाहरूले खाएको जग्गा नि 8000 करिब करिब चाहिँ जग्गा चाहिँ फिर्ता त्यो सरकारले पनि ल्याएको हो। फाइल त खोल्ने चलन त फाइल खोल्ने भन्ने जुन सुरुवात छ नि, एउटा कुरो तपाईँलाई स्मरण गराउँ, त्यो सुरुवात 74 सालको नेकपा एमाले र माओवादी रहेको चाहिँ केपी ओली नेतृत्वको सरकारले फाइल खोल्ने सुरुवात चाहिँ त्योभन्दा चाहिँ त्यसपछि गरेको, त्योभन्दा अगाडि चाहिँ नेताहरूको फाइल खोल्ने सुरुवात चाहिँ गरेको थिएन। त्यो बेलामा चाहिँ माधव नेपालको र डाक्टर बाबुराम भट्टराईको फाइल खोलेर उहाँहरू चाहिँ नीतिगत रूपमा
त्यो पनि अहिलेसम्म पनि के भन्छन् साथीहरूले भने ओलीजीले राजनीतिक प्रतिशोध साध्नु भयो र क्या, त्यो अहिले जस्तो पतञ्जलीमा होस् या ललिता निवासमा माधव नेपाललाई कुनै पनि हालतमा सिद्ध्याउनै खोजेको हो भन्ने छ नि त।
यस्तो एउटा कुरो छ होइन, एउटा कुरो के छ भने राज्यको मुटु ललिता निवास जो चाहिँ तपाईँको प्रधानमन्त्रीको चाहिँ बालुवाटार क्षेत्र, त्यसको 150 रोपनीभन्दा बढी जग्गा हिनामिना गरेर त्यत्रो समयदेखि खाइरहेको विषय एउटा त्यतिखेर शक्तिशाली सरकारै मान्नुपर्छ, धन्य दुई तिहाईको त्यो सरकार आएर उठाउँदाखेरि उठाएको विषयमा उठाउँदाखेरि को को पर्सन थाहा भएन नि सर, त्यो त उठाउँदाखेरि को पर्सन भएन नि, त्यो त माधव नेपालप्रति प्रतिशोध साधेको भनेको त यहाँ मैले अहिले माधव नेपाल समातिनु भयो चाहिँ मुद्दा पर्यो, अरू धेरै मान्छेहरू 500 भन्दा बढी मान्छेहरू सरकारले तथ्याङ्क अस्ति पेस गरेको थियो, 500 भन्दा बढी मान्छेहरू यो बिचमा एक वर्ष यो सरकार बनेपछि समातिएको छ, मुद्दा चलेको छ।
ओलीजीको नजर नै उहाँलाई सिद्ध्याउने हो र क्या। बालुवाटार क्षेत्र।
मोहनबहादुर बस्नेत जस्तो त्यत्रो चाहिँ सिन्धुपाल्चोकको एउटा शक्तिशाली मान्छे पक्राउ परेको छ, सारा चिज भएको छ, यहाँ अहिले कोही बोल्दैन। हेर्नुहोस्, ल सुशासनतिर अगाडि गयो। एउटा सुरेन्द्र केसीले चाहिँ कता कता भने सुनेको थिएँ, तर अरू बोल्दैन यहाँ। तर मान्छेले के खोजेको छ भनेदेखि यहाँ अरू सरकार भएर तपाईँको चाहिँ नेकपा एमालेको मान्छे चाहिँ थुनामा गइदिनु पर्यो भनेर चाहिँ मान्छेले त्यो सोचिरहेछन्।
हो
मैले के यो टिभी मार्फत आम मान्छेलाई अनुरोध गर्छु भने नेकपा एमालेको अध्यक्षले संसदबाट टिभीमा र बाहिर औपचारिक अनौपचारिक सबै ढङ्गले नेकपा एमालेको नेतालाई लगाएको फाइल खोलेर देखाउनुहोस्, हामीलाई जेल हालेर देखाउनुहोस्, मलाई जेल हालेर देखाउनुहोस् त। केपीले त पटक पटक भन्नुभएको छ नि त। अनि 19 महिना त योभन्दा अगाडि त प्रचण्ड सत्तामा हुनुहुन्थ्यो होइन। अनि जाने बेलामा अनि रविजी सत्ताबाट फुस्केपछि मैले खोल्न लागेको थिएँ होइन नि, सुरुमै खोल्नु पर्थ्यो नि जाने बित्तिकै। केपीलाई त जेलमा हाल्नु पर्थ्यो नि त यदि थियो भने। जब त्यो गिरिबन्धु भनेर उचाल्नुहुन्छ कि साथीहरू, गिरिबन्धुको तथ्य म तपाईँलाई कुरा गरौँ। गिरिबन्धु 2051-52 सालमा चाहिँ लगभग 50 बिघादेखि माथि जग्गा चाहिँ बेचेर अपचलन गरिएको रहेछ र त्यसको विरुद्धमा मुद्दा परेको रहेछ सर्वोच्चमा। मुद्दा परिसके 76 सालमा त्यो मुद्दा फैसला हुँदाखेरि सर्वोच्चले के बोलेको छ भने यसरी हदभन्दा बढी जग्गा उद्योगको नाममा राखिएको जग्गा बेच्न पर्यो भने कानुन बनाएर बेच्नु, सट्टापट्टा गर्नु भनेर चाहिँ आदेश गर्यो सर्वोच्चले, फैसला गरेको छ। सर चाहिँ त्यतिखेर ओली सरकारले के गर्यो भनेदेखि ल अब कानुन बनाउनु भनेपछि अब यो यसरी जग्गा बेचबिखन हुँदो रहेछ, देशव्यापी रूपमा चाहिँ जति पनि यसरी हदबन्दीभन्दा बढी जग्गा चाहिँ उद्योगको नाममा राखिएको छ त्यो जग्गालाई चाहिँ सट्टापट्टा गर्नु पर्यो, बेच्न पर्यो, कतै सार्न पर्यो भने यो विधिद्वारा गर्ने भनेर चाहिँ त्यो विधि बनाउने निर्णय क्याबिनेटले गर्यो। त्यो निर्णय
हो, यहीँनिर भयो क्या। यो विधि बनाउने भन्दा नि यो राज्यको माता ल्याइदिएको भए सायद वाहवाही हुन्थ्यो होला। उहाँ बेच्नतिर लाग्नुभयो, त्यसपछि उहाँमाथि आरोप लाग्यो।
होइन,
खैर यो विषयलाई छोडिदिउँ सर। अब यो जाउँ, भन्नुहोस्।
मैले यसलाई प्रश्न पार्नै थियो, म एक आधा मिनटमा प्रश्न पार्छु। अनि त्यो निर्णय गर्यो, त्यो चाहिँ निर्णय गरिसकेपछि के गर्यो त केपी सरकारले भनेदेखि त्यो विधेयक लिएर आएर संसदबाट पास गर्यो, सबै प्रचण्ड र देउबा समेत पास गर्नु भएको छ।
हो, फेरि अदालतले क्यान्सल पनि गर्यो नि
र अनि अदालतले त्यो यसरी गर्यो भनेर चाहिँ निर्णय गर्यो अदालत। अनि फेरि एउटा निर्णय अर्को पनि भएको छ क्याबिनेटबाट, त्यो जग्गा चाहिँ सट्टापट्टा गर्न मिल्छ भने सट्टापट्टा गर्ने भनेर भएको छ, चाहिँ भएको छ। त्यो त्यसलाई चाहिँ दुइटैलाई चाहिँ अदालतले रोकिदिए अवस्था छ। रोकिदिएपछि एक धुर जग्गा बेचबिखन भएको छैन त्यसमा, एक धुर जग्गा यहाँले थाहा पाउनु भएको छ।
त, त्यहाँ त घर सर बनाएको छ अरे, अहिले त प्लटिङ गरेर बेचेर भद्रको कतिसम्म एडभान्स लिइसक्यो भन्ने।
अनि होइन सुन्नु न, होइन होइन छैन नि सर, होइन होइन त्यो एडभान्स लिने कुरा जग्गावालाको कुरा होला, घर बनाउने कुरा किन्न खोज्नेको कुरा होला, तर सरकारसँग हो सुन्नु न, हो त्यही भएर चाहिँ नेकपा एमाले र अध्यक्षले भन्नु के भन्नुहुन्छ भने, किनभने त्यो बेचिएको कुरा एउटाको नामबाट अर्को नाममा हक हस्तान्तरणबाट जान पर्यो नि।
अनि किन भनियो त गिरिबन्धु गिरिबन्धु? अहिले पनि तपाईँको अध्यक्षलाई गिरिबन्धु गिरिबन्धु गरिन्छ।
अपराध हुनुको लागि त के गर्नु पर्यो भने एउटाको नामबाट चाहिँ हक हस्तान्तरणबाट अर्कोमा जानु पर्यो। जस्तै सेरा दरबारको हक हस्तान्तरणबाट गयो नि, यहाँ अरू धेरै जग्गाहरू सार्वजनिक चाहिँ जग्गाहरू गएको छ नि, त्यसरी जान पर्यो। त्यहाँ त गएको छैन नि, पहिल्यै सर्वोच्चले रोकिदिएको अवस्था छ भने। अनि गिरिबन्धु अनि जति यति उम्नी त्यसमा देखाउनु पऱ्यो नि, एमाले आरोप लगाएर हुन्छ र? त्यस भएर ढुक्क छ। एउटा कुरो यहाँहरूलाई पनि थाहा छ, तपाईँहरूले कति मान्छेले लिएर आएर चलाइसक्नु भएको छ। अब पूर्व प्रधानमन्त्रीलाई समातेपछि भोलि केपी ओली पनि को पनि पालो आउँछ भनेर भन्नुभएको छ नि।
हो
केपी ओलीले त्यति नबुझेर समात्नु चाहिँ त्यो मुद्दा चाहिँ हुन त त्यो मुद्दा नियमित अख्तियारले सञ्चालन गरेको, यो प्रधानमन्त्री यसमा जोडिँदैनन्।
होइन, नेता सधैँ पावरमा हुँदैन सर, समय फर्किन्छ, कतिखेर कसको हुन्छ। जस्तो अब तपाईँकै पार्टीभित्र जाउँ, विद्यादेवी भण्डारीको इन्ट्री भयो, उहाँले भन्नुभयो म एक्टिभ पोलिटिक्समा आएँ। तपाईँ विद्या भण्डारीको पक्षमा कि ओलीजीको पक्षमा?
होइन, म नेकपा एमालेको पक्ष होइन, उसलाई म अधिवेशनको समयमा रोक्छु।
होइन, दुईवटा मध्ये एउटा त रोज्नै पर्छ तपाईँले। अहिले त यहाँ त दुई कित्तामा छ मान्छेहरू। अब चितवनकै नेता सुरेन्द्र पाण्डे अहिले चाहिँ तपाईँको विद्या भण्डारीको पक्षमा देखियो भनेर मान्छे कहाँ एउटा मैले हेरिरहेको थिएँ अनलाइनमा, पुरै दुई कित्तामा थियो मान्छेहरू।
होइन त्यो होइन, त्यो उहाँको कुरा हो। ठिक छ ठिक छ ठिक छ।
तपाईँ कसको पक्षमा?
म चाहिँ एमालेको पक्षमा,
चितवन जिल्ला र चितवन जिल्लाको अध्यक्ष कसको पक्षमा?
म सबभन्दा म
ओलीको पक्षमा कि विद्या भण्डारीको पक्षमा? ठ्याक्कै लाइन क्लियर गरौँ न।
शक्तिशाली एमालेको पक्षमा, मेरो लाइन त्यही हो।
होइन, मान्छे चुनाउ न, मान्छे चुनाउ न।
मान्छे किन अहिले त्यो चुन्ने बेला भएको छैन नि,
त्यसो भए तपाईँ एमालेमा चाहिँ ओलीको झोले,
होइन त्यसो किन झोले हुनु? म चाहिँ नेकपा एमालेको अध्यक्ष अहिले ओली हो, म उहाँ अध्यक्ष छौन्जेल म उहाँको कार्यकर्ता हो, म एमालेको एउटा सिपाही हो।
म झोले हुँ भन्ने ट्रेन्ड चल्यो नि, तपाईँले गर्नुभयो नि, तपाईँले पनि त गर्नु भएन।
मैले चाहिँ गरिनँ त्यो गर्ने।
किन गर्नु भएन?
मैले के हो भने म होइन होइन होइन
तपाईँलाई ठिक लागेन ओलीको यो जुन ब्रान्डिङ गर्ने काम या मार्केटिङ गर्ने काम, म झोले हुँ भन्ने तपाईँलाई ठिक लागेन।
होइन मैले त्यो विषयमा स्ट्याटस चाहिँ लेखेँ।
यसको मतलब तपाईँ ओलीको मान्छे होइन, तपाईँ विद्या भण्डारीको मान्छे हो।
होइन म होइन होइन मैले किनभने चाहिँ त्यो विद्या भण्डारीको मान्छे ओलीको मान्छे भन्ने कुरा अहिले मैले त्यो कुरा गर्दिनँ। म नेकपा एमालेको हो, अहिले अध्यक्ष चाहिँ केपी ओली हो र म केपी ओलीको एउटा कार्यकर्ता हो, एउटा जिल्लाको म अध्यक्ष हो।
त्यसमा 11औं महाधिवेशनमा भावी अध्यक्ष को हो त?
मलाई 11औं महाधिवेशनमा भागी अध्यक्ष को हुन्छ भन्ने मलाई लाग्छ भनेदेखि नेकपा एमालेभित्र सहमतिको भावी अध्यक्ष हुन्छ।
सहमति हुन्छ।
एकदम लेखेर राख्नुहोस् तपाईँ।
विद्या भण्डारी उठ्ने कुरा छन्, चर्चा आइसक्यो।
होइन उहाँ होइन होइन उहाँले उठ्नु भएको छैन, उहाँले मैले
ईश्वर पोखरेलले भनिसक्नुभयो उहाँलाई अब welcome छ। उहाँको राजनीति, उहाँ राजनीति प्राणी हो, राजनीति गर्न आउनु भएको छ, उहाँलाई कसरी रोकेर कोही यहाँ आलोचना गर्ने कुरा हुँदैन। ओलीजी पनि फायर हुनुभएको छ, अब ओलीजीको समय सक्यो भन्नेहरू छन् एमाले भित्रै। हेर्नुहोस्, विद्या भण्डारीको इन्ट्री पछि भावी अध्यक्ष र भावी देशको महिला पहिलो प्रधानमन्त्रीको चर्चा छ, के हो खास?
होइन, यस्तो छ, म तपाईँलाई ठिक छ, त्यो उहाँले यहाँले अहिले जे कुरा म भावी अध्यक्ष हो भनेर चाहिँ विद्या भण्डारीले भन्नुभएको छ भनेर मैले अहिलेसम्म सुने होइन र यो भन्नुभएको पनि छैन।
उहाँले भन्नुभयो भने होइन, उहाँले भने होइन भने बाहिर कार्यकर्ताले भनेको कुरा, तपाईँकै कार्यकर्ता उहाँको छोड्नु न, उहाँ त एक्टिभमा आइसक्नुभयो।
कसै बाहिर कार्यकर्ताले, म तपाईँलाई भन्छु, बाहिर कार्यकर्ताले कस्ताले भनेका छन् भने केही साथीहरू, केही हाम्रा नेताहरू हिजो केही नेताहरू हुँदाखेरि जसले पावरको एक्सर्साइज गरेर शक्ति अलिकति आफूले पनि चाहिँ चलाइरहनु भएको थियो, शक्तिको एक्सर्साइज गर्नुभएको थियो र केही चाहिँ अब गेन अथवा चाहिँ तपाईँको चाहिँ यसो अलिअलि खेलोबेलो हुन्छ नि, त्यो गरिरहनु भएको चाहिँ नेताहरूलाई चाहिँ केपी ओलीको यो शक्तिशाली नेतृत्व चाहिँ वास्तवमा चित्त बुझाइ छैन। यो यति चाहिँ म प्रश्न भन्छु, चित्त बुझाइ छैन। त्यो धेरैलाई होइन, फेरि अधिकांश नेकपा एमाले बलियो हुनुपर्छ भन्ने मान्यता राख्ने नेताले तपाईँको चाहिँ यो कुरालाई एक्सेप्ट गर्नुभएको छ। हिजो माधव नेपालले यो एमाले चलाउँदाखेरि तपाईँकै टिभीबाट होइन चाहिँ पिँध नभएको लोटा, न पोथी नभाले चाहिँ तपाईँ कालो चिया कि सेतो चिया भनेर तपाईँहरूले नै मिडियामा नेताहरूलाई उडाउने होइन र। आज जुन खालको यो देशमा कुनै पनि विषयमा एमाले के निर्णय लिन्छ र ओलीले के बोल्छन् भनेर आम नेपाली जनताले हेर्छन्, जसले विरोध गर्छ।
विद्या भण्डारीको इन्ट्री पछि एमालेमा ओलीको विकल्प तयार भएको अब
यस्तो छ, एमाले भित्र 101 नेताहरू विकल्प हुनुहुन्छ।
बहस चल्यो क्या, राष्ट्रपति भएको मान्छे फेरि आउनु चाहन्छु नै कुरा हो र भने केही नभइकन आउनुभयो त उहाँ।
होइन, मैले स्वीकारेँ त, मैले स्वीकारेँ त, एमाले भित्र 101 नेता अर्को नेताको विकल्प हुनुहुन्छ। एमाले त्यस्तो नेताको खडेरी परेको पार्टी होइन, 101 नेता। तर केपी ओली एउटा टावर पर्सनालिटी चाहिँ हो, किनभने धेरै नै अब सबैले आम देशले मानेको, धेरै विषयमा ज्ञान राख्ने एउटा अध्ययनशील
तर ओलीभन्दा आलोचनात्मक रूपमा अहिले हेर्दाखेरि विद्या भण्डारीभन्दा ओलीलाई अहिले जसरी ट्र्याक गरिन्छ, जसरी उहाँको आलोचना हुन्छ, धेरै कुराहरू देशको सम्माननीय प्रधानमन्त्री हो, म अहिले भन्न चाहनु उहाँ स्पेनमा हुनुहुन्छ। सर, यहाँनिर मैले जान्न चाहेको विषय जस्तो विद्या भण्डारीको इन्ट्री पछि एक थरी एमालेका नेताहरूले जसरी अहिले कम्युनिस्टहरूको ध्रुवीकरणको कुरा पनि गरिरहनु भएको छ, शालीन व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, एमालेको लिगेसी मदन भण्डारीको विषय हो, मदन भण्डारीको विषयबाट उहाँलाई चाहिँ जोडेर पनि मान्छेले हेर्छन्। राष्ट्रपति भएको मान्छे उहाँ स्वेच्छाले एमालेमा अहिले फर्किनु भयो लाग्छ कि कसैले चाहिँ जबरजस्ती ल्याए लाग्छ ओलीको विकल्पको रूपमा?
होइन। यस्तो अब मैले उहाँलाई जबरजस्ती आउनुभयो त भन्न मिल्दैन होइन, उहाँ हिजोको एमालेको कार्यकर्ता नै हो, हुँदै हुँदै उपाध्यक्षसम्म बन्नुभएको हो र एउटा हाम्रो पार्टीको एउटा कार्यक्रम नीति, बहुदलीय जनवादको प्रणेता मदन भण्डारीको धर्मपत्नी हुनुहुन्छ, एउटा हाम्रो पार्टीको एउटा आदर्श र उच्च सम्मानका साथ हामीले लिनुपर्ने एउटा नेता हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ आउने कुरालाई अस्वाभाविक मान्न सकिँदैन। एउटा स्वाभाविक रूपमा के क्वेसन चाहिँ उठ्छ भनेदेखि दुई दुई कार्यकाल राष्ट्रपति हुनुभएको र एउटा सम्मानित र शीर्ष ठाउँमा पुग्नुभएको, सम्माननीय व्यक्तित्व धारण गरिसकेको राष्ट्रको अभिभावक उहाँ एउटा फेरि पार्टीको कार्यकर्ताको रूपमा आउने कुरालाई धेरै एङ्गलबाट मान्छेले चियो चर्चा विश्लेषण गरेका छन्। कसैले हुँदैन थियो भनेका छन्, हेरिरहेको छौँ नि त हामीले हरेक चाहिँ तपाईँको चाहिँ मिडियाहरू हुँदैन भनेका छन्, कसैले आउनुपर्छ भनेर भने चाहिँ आउँदा हुन्छ भनेर भनेका छन्। विशेष गरेर धेरै जस्तो विज्ञहरूले चाहिँ तपाईँको के भनिरहेछन् भने नआउँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ। वास्तवमा एकदम स्वतन्त्र विश्लेषण गर्ने मान्छेहरूले। अब यो पार्टीभित्र चाहिँ केही साथीहरूले चाहिँ केही नेताहरूले आउनको लागि र ल्याउनका लागि अनुरोध पनि गरिरहनु भएको छ र उहाँलाई आफूलाई इन्ट्रेस्ट पनि लागेको होला, सदस्यता लिनु पनि उहाँले गर्नुभएको छ। मैले भने अब केही मान्छेको चाहिँ इन्ट्रेस्ट छ, उहाँ अध्यक्ष बन्दाखेरि प्रधानमन्त्री बन्नुमा इन्ट्रेस्ट छ, किनभने अहिले फेरि मिडियाले कसरी ल्याइरहेछ हाम्रो विद्या कमरेडलाई भनेदेखि चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो।
उहाँ अध्यक्ष बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्।
हिजो उहाँ राष्ट्रपति हुँदा यही मिडियाले होइन उहाँलाई तमाम खेदेको, यही मिडियाले होइन, यही मान्छेहरू होइन तपाईँको चाहिँ ए महारानी जस्तो यान जस्तो त्यान जस्तो उहाँ यान त्यान भनेर खेदेका होइन। अनि मैले तपाईँलाई यो
हिजोसम्म त बाहिरबाट अट्याक छ भन्नुहुन्थ्यो, अब त ओलीमाथि त पार्टीभित्रैबाट ग्रुपिजम भयो नि।
होइन पार्टीभित्रैबाट
पार्टीका विभिन्न प्रदेशको चाहिँ अधिवेशन हेर्नुहोस्, युवा सङ्घमा हेर्नुहोस्, तपाईँहरूको पार्टीको चाहिँ अनार सोबिउको चुनावमा हेर्नुहोस्, दुई प्यानल बिचमा प्रतिस्पर्धा भएको त यथार्थ छ। यसको मतलब ओलीजीमाथि अब पार्टीभित्रैबाट अर्को समूहले अट्याक गर्न सुरु गरेको हो, देशभरि देखिन्छ।
होइन
हेर्नुहोस्, ओलीलाई अब सिद्ध्याउने हो।
होइन होइन ठिक छ, त्यो मत राख्ने साथीहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, नेताहरूलाई पनि। त्यो पार्टी एउटा किनभने पार्टी यो नेकपा एमाले भनेको एउटा सशक्त र जीवन्त पार्टी हो।
यो पार्टीभित्र तपाईँको चाहिँ सामान्य छलफल, विचार अथवा व्यक्तित्व अथवा नेतृत्वमा प्रतिस्पर्धा महाधिवेशनको समय छ आउनु यो अस्वाभाविक कुरा र चाहिँ यसलाई हुँदै नहुने कुरा भनेर चाहिँ मान्न सकिँदैन। तर के हो भनेदेखि मैले अघि भने युवा सङ्घमा विद्यार्थीमा, किनभने चुनाव पहिला नै हुन्थ्यो है हाम्रो, तपाईँले यो प्रतिस्पर्धालाई हामीले स्वीकार गरेको पार्टी हो। हाम्रो चाहिँ बहुदलीय जनवादको एउटा चाहिँ अभिन्न अङ्ग पनि यो प्रतिस्पर्धा, हामीले आफूभित्र पनि प्रतिस्पर्धा गर्ने र बाहिर पनि प्रतिस्पर्धालाई स्वीकार गरेर कम्युनिस्ट पार्टीलाई आन्दोलनलाई सस्टेन गर्ने भन्ने हाम्रो नीति नै हो। त्यो नीति अन्तर्गत अहिले पहिला पनि हुन्थ्यो। हामीले यो बिचमा चाहिँ अस्ति एक योभन्दा अघिल्लो कार्यकाल चाहिँ एक कार्यकाल चाहिँ सबै ठाउँमा हामीले सर्वसम्मत गरौँ भनेर गऱ्यौँ। अहिले नेतृत्वले नै छोडिदिनु भएको अवस्था छ। अध्यक्षगणले नै चुनाव हुन्छ भने चुनाव गर्न दिनु भनेर उहाँले नै भनिदिनु भएको छ। जहाँसम्म प्यानल भनेर भनेको छ नि, यो कुनै प्यानल होइन, चाहिँ नेतृत्वले भन्नु भएको छ हाम्रो कुनैलाई छैन, जसले जित्छ त्यो नेकपा एमालेको र अध्यक्षको टिम हो भनेर उहाँले भन्नुभएको छ। र चाहिँ तपाईँको कोही ओलीको टिम र विद्याको टिम होइन, विद्याकै टिम भनेर उड्ने नेतृत्वले पनि मैले जस्तै एकछिन बुटोलमा युवासँग हुँदाखेरि मैले उहाँलाई पनि सोधेँ, उहाँले के भन्नुभयो भनेदेखि नेतृत्व जो उठ्नु सुमनपुरी, उहाँले भन्नुभयो होइन म चाहिँ तपाईँको चाहिँ सबभन्दा खाँटी म हो नि दाइ, चाहिँ तपाईँको चाहिँ ओलीको सबभन्दा नजिक हो, म हो नि ओलीको खास उम्मेदवार त उहाँले भन्नुभएको थियो मैसँग। म युवा सङ्घबाटै रिटायर भएको मान्छे भएको कारणले, एउटा चाहिँ राम्रो रिलेसन भएको कारणले, त्यसले गर्दाखेरि चाहिँ यो कुनै होइन। बाहिर म तपाईँलाई दुःखका साथ भनौँ, मिडियाहरूले तपाईँको चाहिँ नेकपा एमाले माथि आरोप लाउने पनि अधिकतम मिडिया, सबै मिडियालाई म भन्दिनँ, केही मिडियाहरू यसरी एमालेको विरुद्धमा लाग्नु भएको छ, केही सामाजिक सञ्जालका केही मान्छेहरू यसरी एमालेको विरुद्धमा लाग्नु भएको छ। एमालेको जुन त्यो नेतृत्व हुनुहुन्छ नि केपी ओली, उहाँ चाहिँ वास्तवमा एउटा असाधारण टावर पर्सनालिटी हुनुहुन्छ। त्यो दलहरूलाई पनि पचेको छैन, त्यो इन्टरनेसनल्ली चाहिँ विदेशीहरूलाई पनि पचेको छैन र यो देशमा चाहिँ आफू सस्टेन हुन चाहने केही पार्टीहरूलाई पनि पचेको छैन र त्यो पार्टीका कार्यकर्तालाई पनि पचेको छैन। त्यो टावरलाई प्रहार अहिले तपाईँको फलेको वृक्षमा ढुङ्गा हान्छन् भने जस्तो तपाईँको अहिले केपी माथिको प्रहार भनेको त्यो फलेको वृक्षमाथिको ढुङ्गा हो, झटारो हो। त्यसले गर्दाखेरि आम मिडियाहरू, किनभने तपाईँ एउटा कुरो चुच्चे नक्सा केपीको कम्बोडियामा चाहिँ पैसा छ भन्ने कुरा कसले ल्याएको ल पहिला याद छै छैन हजुरलाई? जी न्युजको सुधीर चौधरीले चाहिँ तपाईँको जी न्युजमा उत्पादन गरेको मेटेरियल हो त्यो 4 वर्ष अगाडि चुच्चे नक्सा बन्दाखेरि उसले सबभन्दा पहिला त्यहाँ प्रचार गर्यो, त्यसपछि त्यो मेटेरियल नेपालमा आयो, त्यतिखेर सेलायो। अहिले फेरि हाम्रा चाहिँ दुर्गा प्रसाईहरू जस्ता मान्छेहरूले त्यसलाई उचाले, त्यो विषय बनाए। त्यसले गर्दाखेरि एमाले माथि, त्यसको नेतृत्वमाथि यहाँबाट मात्रै होइन विदेशबाट प्रहार गरिएको छ, विदेशबाट विरोधी एजेन्डाहरू बनाइएको छ, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पूर्वाग्रहपूर्ण तरिकाले म्याटरहरू बनाएर ओलीमाथि प्रहार छ। यसको अर्थ ओली धेरै शक्तिशाली छन्। 79 सालको चुनावमा चाहिँ तपाईँको चाहिँ पाँच दलीय गठबन्धन के का लागि मिलेको? विचार र दृष्टिकोण मिलेका पार्टीहरू मिलेका हुन्। एमालेलाई रोक्न, ओलीलाई रोक्न हो, ओलीलाई रोक्नका लागि ती शक्तिहरू मिलेका हुन्, सकेनन् नि त। मतमा त 1.5 लाख मत त काङ्ग्रेसभन्दा पनि पपुलर मतमा एमाले नै माथि आयो, सिटकै हिसाबले काङ्ग्रेससँग हाराहारी सिट आयो। भनेपछि 5-5 दल चाहिँ लाग्दाखेरि नि एमालेलाई रोक्न सकिँदैन भने एक्लै एक्लै हुँदा त एमाले सबैलाई लतार्छ भन्ने कुरा त सबैलाई विश्वास छ नि त। त्यस कारणले आउँदो चुनाव 84मा फेरि एमाले एकदम हुङ्कारका साथ के भनेको छ भने बलियो भरपर्दो राष्ट्रिय शक्तिको रूपमा एमालेलाई उभ्याउँछौँ र बहुमत ल्याउँछौँ भनेर एमाले दरसँग उभ्याएको छ। अनि सबै मान्छेले एमाले र त्यसको नेतृत्वमा प्रहार गर्दैनन्। अनि त्यो प्रहार गर्ने कुरा चाहिँ एमालेको चाहिँ कमजोरी र केपीको कमजोरीको कारणले भएको हो भन्ने कुरा बुझ्नुहुन्छ र त्यो होइन नि, हामी कमजोरीमा छैनौँ। मैले अघि तपाईँलाई एउटा कुरो भने, माधव नेपाललाई चाहिँ अहिले चाहिँ त्यो अभियोग अख्तियारले लागिरहँदाखेरि यहाँ त अदालतले गरेको काम, अख्तियारले गरेको काम, पुलिसले अनुसन्धान गरेको काम पनि कार्यपालिकासँग जोडिन्छ र त्यसको प्रमुखसँग जोडिन्छ कि त्यो दुर्भाग्यपूर्ण हो। यस्तो हुँदैन। उहाँहरूले गरेको काम उहाँहरूकै एउटा चाहिँ नीतिगत रूपमा कानुनले दिएको दायराभित्र रहेर त्यो काम गरिएको हुन्छ, त्यो सरकारसँग जोडिँदैन। यद्यपि सरकारसँग जोड्ने हो भने पनि केपी ओली त भोलि कुनै पनि त्यो सरकारबाट जानुहुन्छ, उहाँमाथि पनि अनुसन्धान हुन्छ अर्को विषयमा, होइन? अनि किनभने उहाँले अपराध गरेको भए यो बाटो हिँड्नु नै भोलि मलाई पनि समातेर चाहिँ विषयमा अनुसन्धान हुन्छ जेल हाल्छ भन्ने उहाँले बुझ्नु भएको छैन। सामान्य एउटा चाहिँ तपाईँको चाहिँ गाउँको नागरिकले अथवा चाहिँ सामान्य मान्छेले लेख्ने पढ्ने मान्छेले फेसबुकमा लेखेको जति नै उहाँले बुझ्नु भएको छैन। र त्यो चाहिँ त्यो कुरा मैले अहिले दुईवटा कुरा भने, एउटा कार्यपालिकासँग त्यो रिलेटेडै छैन, त्यो चाहिँ अख्तियारले गरेको विषय हो, अख्तियारको आफ्नै तपाईँको नियमित काम हो, त्यो पहिल्यै आएको विषय हो, आज होइन 4 वर्ष अगाडि नै उठेको विषय हो र अहिले त्यसलाई फेरि उठाएर पुनः उठाएर त्यो अनुसन्धान गरेको हो। अर्को कुरो कार्यपालिकासँग जोड्ने हो भने पनि अनि केपीले त त्यो आफ्नो खोचामा आफैले पञ्चर त हान्नुहुन्न नि त, त्यति त बुझ्छ नि त एमाले र त्यसको नेतृत्वले।
Thank you, thank you sir.
त्यसले गर्दाखेरि एमालेलाई जुन प्रहार गर्ने नीति अहिले चाहिँ देशव्यापी रूपमा यो चलिरहेछ। यो वास्तवमा कर्कलाको पानीको फोका हो भन्ने मलाई लाग्छ। यसलाई के एमाले र त्यसको कार्यकर्ताले निस्तेज बनाउँछ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कमलराज पाठक आजको अतिथि हुनुहुन्थ्यो, नेकपा एमालेका नेता, चितवन जिल्लाको अध्यक्ष। म पनि बिदा हुन्छु, नमस्कार।